टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सुरक्षा परिषदको बैठक, सुरक्षा अवस्था सम्बन्धमा विस्तृत छलफल। सञ्चार मन्त्रीद्वारा सञ्चार माध्यमलाई निर्वाचनको माहौल बनाउन आग्रह। समुदायको अग्रसरता बिना विपद न्यूनीकरण सम्भव छैन, गृहमन्त्री अर्याल। वीरगञ्ज महानगरको फोहोर व्यवस्थापन गर्न 4 करोडको प्रशोधन प्लान्ट निर्माण गर्न सम्झौता। सैन्य आधार तालिम सम्पन्न 2400 भन्दा बढी दीक्षित। पूर्व सभामुख महरा विरुद्ध मुद्दा दर्ता, 8 करोड बढी बिगो माग दावी। नवलपरासी कारागारका 39 भारतीय सहित 200 बढी कैदीबन्दी अझै फरार। लुम्बिनी प्रदेश सरकारद्वारा अनावश्यक खर्च धमाधम कटौती। पूर्व एआइजी देवेन्द्र सुवेदीमाथि भौतिक आक्रमणको धम्की। बागलुङमा डेंगू बढेपछि खोज तथा नष्ट अभियान सुरु। स्वास्थ्य मन्त्रालयले जेएनजी आन्दोलनका घाइतेको वर्गीकरण गर्ने। शेयर बजार 44 अङ्कले बढ्यो, कारोबार रकम भने घट्यो। हमासद्वारा गाजाबाट सबै 20 जीवित बन्धकको रिहाई। नेपाल कबड्डी लिगको दोस्रो संस्करणका लागि 542 खेलाडीको नाम दर्ता।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।